गैरआवासीय नेपालीका दुई कार्यसमितिले सत्तारूढ गठबन्धनलाई दुईतिर बनाए। 9 महिनामा 38% बढ्यो सेयर कर्जा, नेप्से भने बढेन। नेसपाको गङ्गानारायण समूहले जेठ 12 गते माओवादीसँग एकता गर्ने। बैतडी केन्द्रबिन्दु भएर भूकम्पका दुईवटा धक्का। ज्ञानेन्द्रले फेरि गरे राजवादी नेताहरूसँग भेट, छलफलको विषय भने गोप्य राखियो। चितवनमा बस र कार एक आपसमा ठोकिँदा कार चालकको मृत्यु। दाह संस्कारको तयारी भइरहेका बेला सङ्खुवासभा प्रहरीले नियन्त्रणमा लियो बालिकाको शव। भिजिट भिसा प्रकरणमा मुछिएको आशंकामा गृहका 9 कर्मचारीको सरुवा। परराष्ट्र मन्त्री राणा र जाइका अध्यक्ष तानाका बीच भेटवार्ता। शान्ति सुरक्षामा कसैसँग सम्झौता नगर्न गृहमन्त्रीको निर्देशन। अख्तियारको अनुसन्धानमा रहेका सहसचिव भट्टराईसहित 5 जना एक साताको तारिकमा छुटे। केबल कारले बढायो मौलाकालिका मन्दिरमा भक्तजन, नगरपालिकाको आम्दानी पनि बढ्यो। निजामती विधेयकमा कुलिङ पिरियड राख्दा किन असन्तुष्ट छन् मुख्य सचिव र सचिवहरू, हेर्नुहोस् आजको समाचारमा। ढोरपाटनका मेयर नेपालीसँग धरौटी माग गर्ने आदेश। सरकारलाई निर्माण व्यवसायीले बजेटमा सपनाको प्रोजेक्ट नल्याउन आग्रह। हिम पहिरोले हुम्लाको तिलगाउँमा 5 करोड बराबरको क्षति। देशका अधिकांश भागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान। पोखरामा तरबुजा खेती फस्टाउँदै एकै सिजनमा 2 करोडको बिक्री। सानवी इनर्जीको आइपिओ खुलो, कस्तो छ कम्पनी, हेर्नुहोस् आजको समाचारमा। सुनको भाव तोलामा 1100ले घट्यो। ग्लोसेस्टर सायरसँगको दोस्रो T20 अभ्यास खेलमा पनि नेपाल विजयी। बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनिस राजीनामा दिने सोचमा। हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीको प्रवेशमा ट्रम्प प्रशासनले लगायो प्रतिबन्ध। गाजामा 29 बच्चा र वृद्धको भोकमरीबाट मृत्यु। वासिङटन डिसीमा 2 इजरायली दूतावासका कर्मचारीहरूको मृत्यु। फुटबल क्लब बार्सिलोनाका प्रशिक्षक फिलिप एक वर्षको सम्झौता बढाउन सहमत। शिकार र जलवायुको परिवर्तनका कारण अफगानिस्तानमा वन्यजन्तु लोप हुँदै। सेनयाङ र चाङबाई पर्वतहरू जोड्ने नयाँ उच्च गति रेलवेको परीक्षण सम्पन्न। लेबनानी र प्यालेस्टिनी राष्ट्रपतिबीच सम्बन्ध सुरक्षा समन्वयबारे छलफल। अमेरिकी सरकारद्वारा कर कटौती विधेयक पारित। पाकिस्तानद्वारा सिन्धु जल सन्धि निलम्बन विरुद्ध प्रस्ताव पारित। हार्वर्डमा विदेशी विद्यार्थी भर्ना नलिने ट्रम्पको आदेशले पढिरहेकाले ट्रान्सफर लिनुपर्ने। र दक्षिण एसियाली देशमा फैलिँदै स्टारलिङ्क लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ गैर आवासीय नेपाली सम्बन्धी प्रसङ्गबाट। आधिकारिकता विवादमा फँसिरहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनका दुई समानान्तर कार्यसमितिलाई सत्तारूढ दलबाटै फरक फरक समर्थन हुँदा अन्यल झन बढेको छ। हाल महेश श्रेष्ठ नेतृत्व र बद्री केसी नेतृत्वको दुई छुट्टा छुट्टै कार्य समितिले आफूलाई आधिकारिक दावी गर्दै समानान्तर संस्था हाँकिरहेका छन्। बिहिबार परराष्ट्र मन्त्रालयले श्रेष्ठ नेतृत्वको संघलाई आधिकारिकता मान्यता दिँदै विदेशमा रहेका नेपाली दूतावासलाई सर्कुलर जारी गरेपछि विवादले नयाँ मोड लिएको छ। जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले केसी नेतृत्वको कार्यसमिति आधिकारिक हुने बताइरहनु भएको छ। सर्वोच्च अदालतको परमादेश अनुसार गठित उच्च स्तरीय समितिद्वारा आयोजित एनआरएनको एकता महाधिवेशनबाट श्रेष्ठ नेतृत्वको पुरै कार्यसमिति निर्विरोध निर्वाचित भएको भन्दै परराष्ट्रले दूतावासलाई सर्कुलर पठाएको जानकारी दिएको छ। सर्वोच्च अदालतबाट पुनः स्थापित संघको उच्च स्तरीय समितिले गत वैशाख 20 गतेदेखि 22 गतेसम्म एकता महाधिवेशन सम्पन्न गरेको थियो। परराष्ट्रको उक्त सर्कुलरसँगै सरकारका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबाटै दुई अलग अलग एनआरएनलाई समर्थन गरेको देखिएको छ। श्रेष्ठ नेतृत्वको कार्यसमितिलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले समर्थन गर्नुभएको छ भने केसीलाई प्रधानमन्त्री ओलीले। मन्त्री राणाले सर्वोच्च अदालत र परराष्ट्र मन्त्रालयको निर्णय अनुसार नै संघको एकता महाधिवेशन भएको बताउनु भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा बैंक तथा वित्तीय संस्थाहरूले थप 34 अर्ब 2 करोड 83 लाख रुपियाँ सेयर कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो सेयर कर्जा 37.8% बढी हो। सेयर कर्जा बढेको अनुपातमा सेयर बजार भने बढ्न सकिरहेको छैन। चालु आर्थिक वर्षको सुरुदेखि नै सेयर कर्जा बढिरहेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत साउनदेखि चैत्रसम्म 25 देखि 50 लाखसम्मको सेयर कर्जा 15.14 र 25 लाख रुपियाँ भन्दा कम कर्जा 8.6%ले बढेको छ। सोही अवधिमा 1 करोड रुपियाँ भन्दा बढीको कर्जा 51.4% र 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कर्जा भने 19.4%ले बढेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत आर्थिक वर्षको 9 महिनामा सेयर कर्जाको वृद्धि दर 13% थियो। 2081 चैत्रसम्म 25 लाखभन्दा कमजोर कर्जा 4.9, 25देखि 50 लाख रुपियाँसम्मको कर्जा 11 र 50 लाखदेखि 1 करोडसम्मको कर्जा 2%ले बढेको थियो। उक्त अवधिमा 1 करोडभन्दा माथिको कर्जा 17.7%ले बढेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको तथ्याङ्क अनुसार सानाभन्दा पनि ठूला रकमका कर्जाहरूको वृद्धि दर धेरै छ। हाल राष्ट्र बैंकको व्यक्तिगत लगानीकर्ताका लागि सेयर कर्जामा 15 करोडको सीमा लगाइएको छ भने संस्थागत लगानीकर्ताका लागि यस्तो सीमा हटाइएको छ। ठूला लगानीकर्ताले सेयर धितोमा लिएको कर्जा अन्यत्र उपयोग गरेकाले पनि सेयर बजारमा सकारात्मक प्रभाव नपरेको जानकारहरू बताउँछन्। गृह मन्त्रालयले सहसचिव तीर्थराज भट्टराईसहित 9 जना कर्मचारीलाई सरुवा गरेको छ। भिजिट भिसामा बदमासी गरेको उजुरी परेका कर्मचारीहरूलाई सरुवा गरिएको हो। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यागमन अधिकृत एवं सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा पर्नुअघि गृह मन्त्री रमेश लेखकले उनको सरुवा गरेर मन्त्रालय तान्नु भएको थियो। भिजिट भिसामा शङ्कास्पद गतिविधि गरेका अन्य 8 जनाको सरुवा गरिएको छ। प्रेमप्रसाद पौडेलको जिल्ला प्रशासन कार्यालय काठमाडौँ, वीरभद्र जोशीको जिल्ला प्रशासन कार्यालय काठमाडौँ तथा नरबहादुर थापाको जिल्ला प्रशासन कार्यालय बाँकेमा सरुवा भएको छ। तिनैजना नायब सुब्बा पदमा कार्यरत थिए। सहायक कम्प्युटर अपरेटरको रूपमा कार्यरत कर्मचारी कमला श्रेष्ठ सहित कम्प्युटर अपरेटरहरू उदय सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ र धनराज उपाध्यायको कारागार व्यवस्थापन विभाग वा अन्तर्गत हुने गरी सरुवा गरिएको छ। गृह मन्त्रालयका कर्मचारी प्रशासन महाशाखा प्रमुख सहसचिव छवि रिजालले 8 जनालाई सरुवा गरेको जानकारी दिनुभयो। उच्च स्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले कार्ययोजना बनाएको छ। पूर्व सचिव रामेश्वर खनालको नेतृत्वमा बनेको उक्त प्रतिवेदनले दिएका सुझावका आधारमा सरकारले विभिन्न 408वटा कार्यलाई समय अवधि, जिम्मेवार निकाय र अपेक्षित उपलब्धिसहित सरकारले यस्तो कार्ययोजना बनाएको छ। सरकारले गत कार्तिकमा बनाएको उच्चस्तरीय आर्थिक सुधार आयोगले वैशाखमा आफ्नो प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनलाई कार्यान्वयन गर्दै जाने निर्णय गरेको सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रममा सुझाव कार्यान्वयनको विषय पनि समेटेको थियो। मन्त्री परिषदले वैशाख 2 गते कार्ययोजना बनाउन समिति गठन गरेको थियो। समितिमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव चुडामणि पौडेलको नेतृत्वमा गोविन्दबहादुर कार्की, कृष्णबहादुर राउत र राजस्व सचिव दिनेश कुमार घिमिरे सदस्य रहेको समितिले कार्ययोजना बनाएको थियो। सोमबारको बैठकले उक्त कार्ययोजना स्वीकृत गरेको हो। यो सँगै अर्थ मन्त्रालयले उक्त कार्ययोजना शुक्रबार सार्वजनिक समेत गरेको छ। नेपाल समाजवादी पार्टी नेसपाको गंगा नारायण श्रेष्ठ समूहले मात्र नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने भएको छ। पार्टी एकता गर्ने पूर्व सहमतिबाट अध्यक्ष महेन्द्र राय यादव पछाडि हटेपछि श्रेष्ठ समूह माओवादीमा समाहित हुन लागेको हो। यसबारे निर्णय लिन सह अध्यक्ष श्रेष्ठ समूहले जेठ 11 गते विस्तारित बैठक बोलाएको छ। केन्द्रीय समितिको बहुमतले पार्टी एकताको निर्णय गर्ने र सिंगो पार्टी माओवादी केन्द्रसँग एकतामा जाने उहाँले बताउनु भएको छ। श्रेष्ठका अनुसार दुई पार्टी बीच 12 गते एकता घोषणा गर्ने तय भएको छ। पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान अन्तर्गत जेठ 10 गतेसम्मको कार्यक्रम सम्पन्न गरी माओवादी टोली जेठ 11 गते काठमाडौँ फर्कँदैछ। 2080 साल चैत्र 3 गते महेन्द्र सहितको समूहले माओवादीसँग पार्टी एकता गर्ने सहमति गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बागलुङको ताराखोला पालिकाको शहीद मार्ग स्तर उन्नतिका निम्ति बजेट विनियोजन गर्न सम्बन्ध निकायको ध्यान आकर्षण गर्नुभएको छ। ताराखोला गाउँपालिकाद्वारा शुक्रबार आयोजित कार्यक्रममा उहाँले पूर्वाधार विकासलाई आफ्नो पार्टीले उच्च प्राथमिकता दिएको बताउनुभयो। शहीद मार्गलाई बजेटमा समेट्न यसअघि पनि पहल गरिएको हो, तर यसले सार्थकता पाउन सकेन। यसपालि विशेष प्रयत्न गर्छौँ, उहाँले भन्नुभयो। स्थानीय उत्पादनको बजारीकरण र पर्यटनका दृष्टिले पनि यो सडक निकै महत्त्वपूर्ण छ, उहाँले भन्नुभयो। भौगोलिक कठिनाई र सीमित स्रोत साधन हुँदा पनि विकास निर्माण र सेवा प्रवाहमा ताराखोला गाउँपालिकाले उदाहरणीय कार्य गरेको उहाँले बताउनु भएको छ। पार्टीले सुरु गरेको मध्यपहाडी पुष्पलाल लोकमार्ग केन्द्रित जनजागरण अभियानले माओवादी केन्द्रको जनतासँगको सम्बन्धलाई सुदृढ बनाएको उहाँले जानकारी दिनुभयो। बैतडी सदरमुकाम भएर भूकम्प गएको छ। सुर्खेत स्थित भूकम्प मापन केन्द्रका प्रमुख चिन्तन तिमिल्सिनाका अनुसार बैतडीको खलङ्गा केन्द्रबिन्दु भएर आज बिहान 1:48 जाँदा 5.1 र 2 बजेतिर 3.7 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। लगातार दुई पटक कम्पन भएपछि त्यहाँका स्थानीय बासिन्दाहरू घर बाहिर निस्केका थिए। भूकम्पको धक्का दार्चुला, बझाङ, डडेलधुरा लगायतका ठाउँमा महसुस गरिएको केन्द्रका प्रमुख तिमिल्सिनाले बताउनु भएको छ। भूकम्पबाट भएको क्षतिको विवरण सङ्कलन कार्य भइरहेको स्थानीय जनप्रतिनिधिहरूले जानकारी दिएका छन्। मानवीय क्षतिको विवरण भने प्राप्त नभए पनि केही पुराना घरहरू चर्किएको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि राजावादी नेताहरूसँग भेटवार्ता बाक्लो गर्नुभएको छ। नवराज सुवेदी नेतृत्वको राजावादी समूहले वर्तमान व्यवस्था विरुद्ध जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको सन्दर्भमा बिहिबार ज्ञानेन्द्रले सुवेदी सहितका केही नेताहरूसँग भेट गर्नुभएको हो। स्रोतका अनुसार राजधानीको एक होटलमा ज्ञानेन्द्रलाई भेट्न सुवेदी सहित राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र अर्का राजावादी नेता केशरबहादुर विष्ट पुगेका थिए। सो क्रममा के कुराकानी भयो भन्ने बारेमा भने केही खुलाइएको छैन। स्रोतका अनुसार भेटको विषयलाई पूर्व राजाले गोप्य राख्न चाहेकाले पनि भेटमा सहभागीहरू खुल्न नचाहेका बताइएको छ। यसबारे राप्रपाका अध्यक्ष लिङदेल र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सम्पर्क गर्दा सम्पर्कमै आउन चाहेनन्। त्यस्तै रातो पार्टीको सम्पर्कमा आएका विष्टहरूले पनि भेटबारे केही बोल्न चाहेनन्। यसअघि वैशाख तेस्रो साता पूर्व राजा नगरकोटमा बसेर राजावादी नेताहरूलाई भेट गर्नुभएको थियो। लगत्तै राजावादी समूहले अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका थिए। राजावादी समूहले राजतन्त्रको पुनर्स्थापना नभएसम्म आन्दोलन नरोकिने जिकिर गर्दै आएको छ। तर बिहिबार मात्रै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादी समूहहरूलाई प्रतिबन्ध लगाउन सक्नेसम्मको चेतावनी दिनुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको खैरहनी नगरपालिका 2 ज्यामिरे चोकमा बस र इभी कार ठोकिँदा एकजना मृत्यु भएको छ। मृत्यु हुनेमा कार चालक चितवनको खैरहनी नगरपालिका 8 बस्ने 42 वर्षीय प्रदीप तिमिल्सिना रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। उदयपुरबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01 006 ख 7023 नम्बरको बस र विपरीत दिशाबाट गइरहेको बागमती प्रदेश 01 030 च 1157 नम्बरको कार आज बिहान 1:45 जाँदा एक आपसमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते भएका कार चालक तिमिल्सिनालाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर पठाइएकोमा चिकित्सकहरूले बिहान 3:05 जाँदा मृत घोषणा गरेको प्रहरीले बताएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 सेप्रिङकी 6 वर्षीय एक बालिकाको शव दाह संस्कार गर्ने तयारी भइरहेका बेला प्रहरीले शवसहित अभिभावकलाई समेत नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको टोलीले गोपाल तामाङकी छोरी युनिकाको शव बिहिबार नियन्त्रणमा लिएर जिल्ला अस्पतालको शवगृहमा राखेको हो। गत वैशाख 30 गते गोपाल तामाङ र उनकी भाइ बुहारी कल्पनाबीच घरायसी विवादका कारण झगडा हुँदा कल्पनाले भतिजीलाई डिलबाट धकेलेर लडाएको आरोप छ। लडेर घाइते भएकी युनिकाको नोबेल अस्पताल विराटनगरमा उपचारका क्रममा जेठ 7 गते मृत्यु भएको थियो। उनको शव दाह संस्कारका लागि नोबेल अस्पतालबाट घर लैजाँदै गर्दा बिहिबार प्रहरीले नियन्त्रणमा लिएर शवलाई जिल्ला अस्पतालमा राखेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी इन्सपेक्टर अभिषेक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार घटनाको अनुसन्धानका लागि युनिकाका बुबा गोपाल र भाइ बुहारी कल्पनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमाथि अनुसन्धानका लागि अदालतमा उपस्थित गराएर म्याद लिने तयारी भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा पठाएकाबाट रकम असुलीको आरोप लागेका गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईसहित 5 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक साताको तारिखमा छाडिदिएको छ। बुधबार पक्राउ गरेर हाजिरी जमानीमा राखिएका भट्टसहित भक्तपुरका खगेन्द्र सुवेदी, सीआईटी कलेजमा कार्यरत कविता पौडेल र हात्तीसारमा रहेको ट्राभल एजेन्सी ग्रीन लाइन होलिडेजका सञ्चालक बालकृष्ण खड्कालाई अर्को साता उपस्थित हुने गरी अख्तियारले तारिखमा राखेको हो। उनीहरूबाट बरामद डिभाइसहरू विधि विज्ञान प्रयोगशालामा पठाइएको र रिपोर्ट आउन समय लाग्ने भएकाले त्यस बेलासम्म तारिखमा छाडिएको अख्तियार स्रोतले बताएको छ। उनीहरूलाई बिहिबार अनुसन्धानका लागि अख्तियारले बोलाएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख अध्यागमन अधिकृतबाट मंगलबार साँझ मात्रै गृह मन्त्रालय तानिएका सहसचिव भट्टराईलाई आयोगले बुधबार सोधपुछका लागि नियन्त्रणमा लिएर बिहिबार उपस्थित हुने शर्तमा साँझ रिहा गरेको थियो। भट्टराईलाई अख्तियारको टंगाल स्थित कार्यालयको हिरासतमा राखेर सोधपुछ गरिएकामा बिहिबार उपस्थित हुने शर्तमा छाडिएको थियो। पूर्वी नवलपरासीको गैँडाकोटमा रहेको प्रसिद्ध धार्मिक स्थल मौलकालिका मन्दिर जान केबल कार बनेसँगै भक्तजनहरू समेत बढेका छन्। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम सापकोटाले मन्दिर आउने भक्तजनहरूको संख्या केबल कार बनेपछि करिब 30% बढेको बताउनुहुन्छ। मन्दिर जान पैदल मार्ग तथा सडक मार्ग भए पनि झन्डै 2 लाख भन्दा बढी भक्तजन केबल कारबाट मन्दिर आउने गरेको अध्यक्ष सापकोटाको भनाइरहेको छ। एकातिर कालीगण्डकी करिरोडबाट चिसापानी हुँदै सडक मार्गबाट मन्दिर जान सकिन्छ भने अर्कोतिर गणेश मन्दिर चुहार खोला हुँदै सडक मार्गबाट नै मन्दिर जान सकिन्छ। गैँडाकोटको फेदीबाट पेटीको पैदल मार्ग भएर भने कतिपय भक्तजनहरू मन्दिर जाने गरेको अध्यक्ष सापकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार मन्दिरको दर्शन गर्न वार्षिक 5 लाखभन्दा बढी भक्तजनहरू आउने गर्छन्। अन्य दिनमा भन्दा शनिबारको दिनमा भक्तजनहरू बढी आउने गरेको अध्यक्ष सापकोटाले बताउनु भएको छ। नयाँ वर्ष, बडा दशैंमा, चैते दशैं जस्ता पर्वमा मन्दिरमा भक्तजनहरूको बाक्लो भिड हुने गरेको छ। निजामती सेवा विधेयकमा अवकाशको निश्चित समय कुलिङ पिरियडसम्म सार्वजनिक नियुक्तिमा जान नपाउने व्यवस्था राखिएपछि मुख्य सचिव सहित उच्च पदस्थ निजामती कर्मचारीहरूले राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। 2 वर्षीय कुलिङ पिरियडको व्यवस्था राखिएपछि आक्रोशित भएका मुख्य सचिव एकनारायण अर्याल सहित केही वरिष्ठतम सचिवहरूले यो व्यवस्था हटाउनु पर्ने माग राखी राजनैतिक प्रकृतिको दौडधुपलाई सक्रिय बनाएका छन्। केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई सामूहिक रूपमा भेटेर आफ्नो असन्तुष्टि व्यक्त गर्नुका साथै सामूहिक राजीनामासम्मको चेतावनी दिएका उनीहरूले बिहिबार सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई पनि भेटवार्ता गरेका छन्। भेटघाट कुलिङ पिरियडको विषयमा केन्द्रित भएको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभएको छ। निजामती कर्मचारीलाई मात्रै समय अवधि तोकेर अरू नियुक्तिमा निषेध गर्ने तर अरूको हकमा यस्तो व्यवस्था नराख्नु विभेदकारी भयो भन्ने उहाँहरूको भनाइ थियो। अधिकारीले भन्नुभयो, यो विषयलाई सच्याउनुपर्छ भनेर उहाँहरूले सभामुखको ध्यान आकर्षण गराउनु भएको छ। कुराकानीपछि सभामुख देवराज घिमिरेले राज्य व्यवस्था समितिका सचिवलाई फोन गरेर विधेयकको अवस्था बारे सोधपुछ गर्नुभएको थियो। सचिव सुरज कुमार दुराले उपसमितिबाट पारित भएको प्रतिवेदन समितिमा आएको जानकारी गराउनु भएको थियो। लगत्तै बाहिरिएका मुख्य सचिव सहित सचिवहरूले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेर आफ्नो असन्तुष्टि प्रकट गरेका थिए। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई धरौटी माग गर्ने आदेश भएको छ। बुधबार जिल्ला अदालत कास्कीका न्यायाधीश कृष्णजङ शाहको इजलासले नेपालीलाई धरौटी माग गर्ने आदेश जारी गरेको छ। हाल बागलुङ कारागारमा रहेका मेयर नेपालीलाई 20 लाख धरौटी माग गर्ने आदेश भएको हो। नेपालीलाई इमेज बचत तथा ऋण सहकारी संस्थाको ठगी प्रकरणमा जिल्ला अदालत बागलुङले थुनामा पठाउने आदेश दिएको थियो। आगामी आर्थिक वर्षको लागि बजेटको गृह कार्यमा लागेको सरकारलाई निर्माण व्यवसायीहरूले बजेटमा सपनाको प्रोजेक्ट नल्याउन भनेका छन्। लामो समयदेखि भौतिक पूर्वाधार क्षेत्रमा परेको समस्याका कारण मुलुकको अर्थतन्त्रमा धेरै ठूलो प्रभाव परेको छ र सपनाका प्रोजेक्टहरूले विकासको गतिलाई अगाडि बढ्न नसक्ने भएकाले कार्यान्वयन योजना र तिनमा आधारित बजेट ल्याउन भनेका छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहका अनुसार मुलुकको अर्थतन्त्र चलायमान हुन सकेको छैन, उद्योग धन्दाहरू चलायमान हुन सकिरहेका छैनन् भने रोजगारी सिर्जना हुन सकिरहेको छैन। त्यसैले अब बजेट ल्याउँदा नीति तथा कार्यक्रममा उल्लेख भएका विषयहरूलाई पूर्ण रूपमा सम्बोधन गरेर ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। उहाँका अनुसार आगामी बजेटमा सरकारले कुनै पनि योजना समावेश नगर्ने हो भने योजनाहरूलाई स्वत खारेज गर्नुपर्छ। ती योजनाहरूलाई स्वत खारेज गर्ने प्रावधान बजेटमा राखिएन भने सरकारले सोचे जस्तो योजना प्राथमिकीकरण गर्न सकिँदैन। बजेटमा समावेश नभएका योजना खारेज हुनुपर्ने उहाँको धारणा रहेको छ। हिमताल भाँसिएपछि आएको हिमपहिरोका कारण नाम्खा गाउँपालिका 6 तिल गाउँमा 5 करोड भन्दा बढीको क्षति भएको बताइएको छ। 5300 मिटर उचाइमा रहेको हिमताल भाँसिँदा तिल गाउँमा 5 करोड हाराहारीमा क्षति भएको हो। 5वटा काठेपुल, 50-55 हेक्टर जमिन, 4वटा सिंचाई कुलो, खानेपानी र 15 किलोवाटको लघु जलविद्युत गरी 5 करोड हाराहारी क्षति भएको नाम्खा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नन्दकृष्ण पाध्यायले जानकारी दिनुभएको छ। गाउँपालिकाका कर्मचारीहरूको टोलीबाट क्षतिको यकिन गरेको पाध्यायले जानकारी दिनुभएको छ। 1 करोड भन्दा बढीको लघु जलविद्युत र सिंचाई कुलो काठेपुल क्षति भएको प्रमुख अधिकृत पाध्यायले बताउनुभयो। 15वटा घरहरू चर्किएका छन् भने 19 घरधुरी यतिबेला तिरपाल मुनि बसिरहेका छन्। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पोखरा महानगरपालिकाको सहयोगमा पोखरा 13 र 14 का किसानलाई प्रेरित गर्न कुडहरमा प्रारम्भ भएको तरबुजा खेतीमा एकीकृत शत्रुजीव व्यवस्थापन कृषक पाठशाला प्रभावकारी बनेको छ। बिउदेखि उत्पादनको बजारीकरणसम्म सहयोग पुर्याउने गरी कृषि प्राविधिकको प्रत्यक्ष निगरानी एवं स्थलगत प्रशिक्षण लगायतका कारण पाठशाला मार्फत तरबुजा खेतीका सम्बन्धमा धेरै कुरा सिक्ने अवसर मिलेको सूर्यचन्द्र कृषक समूहका सहसचिव मिलन अधिकारीले जानकारी दिनुभएको छ। किसानले समूहगत रूपमा 14 रोपनीमा सामूहिक तरबुजा खेती गरेका छन् भने व्यक्तिगत रूपमा पनि ठाउँ ठाउँमा तरबुजा खेतीहरू गरिएको छ। यस वर्ष लगाइएको तरबुजा खेतीले किसानलाई उत्साहित बनाएको तथा खेतीको सम्भावना बढाएको बताउँदै उहाँले आगामी वर्ष यहाँका धेरै किसानहरूले तरबुजाको खेती गर्ने विश्वास व्यक्त गर्नुभएको छ। महानगरपालिकाका कृषि प्राविधिक उमा पुनका अनुसार तरबुजा खेतीमा कुल 17 हप्ता समय अवधिको पाठशालाका क्रममा प्रत्येक आइतबार यहाँका किसानसँग कृषि प्राविधिक सहित स्थलगत अध्ययन अनुसन्धान भइरहेको छ। आइपिएम कृषक पाठशालामा फलेका तरबुजा मध्ये करिब 5500 किलोग्राम तरबुजा बजार बिक्रीका लागि लगिसकिएको र बाँकी पनि बजार लैजाने तयारीमा रहेको समूहका अध्यक्ष विश्वराज सापकोटाले जानकारी दिनुभएको छ। महानगरपालिका कृषि विकास शाखा प्रमुख मनोहर कडरियाका अनुसार पोखरामा विगतमा सामान्य परीक्षणका रूपमा मात्रै गरिएको तरबुजा खेती यस वर्ष 200 रोपनी क्षेत्रफलमा विस्तार गरिएको बताउनुभयो। महानगरपालिकाले किसानलाई बिउ र मल्चिङमा सहयोग गरेको छ। महानगरपालिका वडा नम्बर 13, 23, 30, 32 र 33 मा उक्त खेतीप्रति आकर्षण बढिरहेको बताउँदै उहाँले यस वर्ष पोखरामा करिब 400 टन रु 2 करोड बराबरको तरबुजा उत्पादन भएको जानकारी दिनुभएको छ। महानगरपालिकाले स्थानीय सरस्वती जातको तरबुजाको ब्रान्डिङ र बजारीकरणका लागि स्टिकर तयार गरेको उहाँले जानकारी दिनुभयो। पोखरामा तरबुजा खेती एउटा विकल्पका रूपमा प्रमाणित भएको बताउँदै उहाँले यसले रोजगारी अभिवृद्धिमा पनि महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। सर्वसाधारणका लागि सानवी इनर्जीको प्राथमिक सेयर आइपिओ खुलेको छ। यसअघि आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेकाहरूलाई आइपिओ बाँडफाँड गरिसकेपछि आम सर्वसाधारणका लागि शुक्रबारदेखि आवेदन खुला भएको हो। सर्वसाधारणले शुक्रबार कार्यालय समयपछि 13 गतेसम्म आइपिओमा निवेदन दिन सक्नेछन्।
बिक्री प्रबन्धक एसपीआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। न्यूनतम 10 तथा अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिनेछ। अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिने सार्वजनिक सूचनामा उल्लेख गरिएको छ। कम्पनीले कुल 37,90,000 किता सेयर सर्वसाधारण समूहका लागि जारी गर्न लागेको हो, जसमध्ये म्युचुअल फन्ड प्रभावित स्थानीय कर्मचारी, वैदेशिक रोजगारमा रहेकाहरूलाई पनि छुट्याएपछि सर्वसाधारणमा 24,15,300 किता सेयर जारी हुन लागेको कम्पनीले बताएको छ। सर्वोच्च अदालतले राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकेको छ। गत मंगलबारदेखि न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा शुक्रबार सुनवाई सकिएको अब उक्त रिटमा आदेश आउन बाँकी रहेको छ। रवि लामिछाने र छविलाल जोशी विरुद्ध जाहेरी दिएका कानुन व्यवसायीहरूले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी तथा अधिवक्ता रामचन्द्र आरसी गौतमले शुक्रबार बहस गरेका हुन्। लगत्तै रवि र छविका कानुन व्यवसायीहरूले जवाफी बहस गरेका थिए। अधिवक्ताहरू सुशील कुमार पन्त र रमन कुमार श्रेष्ठ र सतीश कृष्ण खरेलले जवाफी बहस सकेका हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोबीच भेटवार्ता भएको छ। जापानको राजधानी टोकियो स्थित जाइकाको मुख्यालयमा शुक्रबार भएको भेटमा नेपाल जापान द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा कुराकानी भएको राणाको सचिवालयले जानकारी दिएको छ। भेटमा परराष्ट्र मन्त्री राणाले नेपालको आर्थिक, सामाजिक लगायत विविध क्षेत्रमा जाइका मार्फत जापान सरकारले विगत लामो समयदेखि सहयोग गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभएको छ। भेटमा मन्त्री राणाले नागढुङ्गा सुरुङ मार्गको निर्माण, सिन्धुली बर्दिवास सडकको पुनर्निर्माण एवं मर्मत सम्भार लगायतका परियोजनाहरूको बारेमा पनि चर्चा गर्नुभएको थियो। गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा मुलुकको पहिलो शर्त भएको भन्दै कुनै सम्झौता नगर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। जनकपुरमा शुक्रबार आयोजित मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठी उद्घाटन गर्दै मन्त्री लेखकले शान्ति सुरक्षा नभए मुलुकमा सुशासन कायम हुन नसक्ने बताउनु भएको छ। सबै सुरक्षा निकायहरूलाई जिम्मेवारीपूर्वक र अनुशासित रूपमा कार्य गर्न उहाँले निर्देशन पनि दिनुभएको छ। सीमा नाकाबाट हुने चोरी पैठारीले राजस्व घटिरहेको, आन्तरिक व्यापार कमजोर भएको र सीमामा अपराध बढिरहेको भन्दै मन्त्री लेखकले यसलाई नियन्त्रणका लागि मिहिनेतका साथ लाग्न आग्रह गर्नुभएको छ। नेपाल प्राकृतिक प्रकोपको जोखिममा रहेकाले विपद प्रतिकार्यको तयारीलाई पूर्ण बनाउनु पर्ने पनि उहाँको भनाइरहेको छ। गृहमन्त्री लेखकले विकास र समृद्धिका साथै आर्थिक गतिविधि चलायमान बनाउन मुलुकमा शान्ति सुरक्षा कायम हुनुपर्ने बताउनुभयो। शुक्रबार सुनको भाउ तोलामा 1100 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,90,400 रुपियाँ तोकेको हो। अघिल्लो दिन प्रति तोला 1,91,500 रुपियाँ थियो। चाँदीको भाउ तोलामा 20 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2025 रुपियाँ रहेको चाँदी आज 2005 रुपियाँमा कायम भएको हो। स्कटल्यान्डमा हुने लिग 2 र T20I श्रृङ्खला अघि अभ्यासका लागि युकेमा रहेको नेपाली टोलीले बिहिबार ग्लोसेस्टर सायरसँगको दुवै T20 अभ्यास खेलमा सहज जित निकालेको छ। पहिलो खेलमा 73 रनको जित निकालेको नेपालले लगत्तै भएको दोस्रो खेलमा 5 विकेटको जित निकालेको हो। ग्लोसेस्टर सायरले दिएको 169 रनको लक्ष्य नेपालले 14.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर आसिफ शेखले 42 बलमा 13 चौका र 1 छक्कासहित अभिजित 84 रन बनाए। आरिफ शेखले 30 बल तथा अनिल शाहले 18 रन बनाए। गुलसन झाले 15 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको ग्लोसेस्टर सायरले 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। दारुस अहमदले सर्वाधिक 52 तथा टमी बुरमानले अभिजित 41 रन बनाए। नेपालका सोमपाल कामीले 4 ओभरमा 38 रन दिएर 3 विकेट लिए भने सन्दीप लामिछाने र ललित राजवंशीले समान 1-1 विकेट लिए। बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनिसले राजीनामा दिने सोच बनाएका छन्। विद्यार्थी नेता तथा राष्ट्रिय नागरिक पार्टीका संयोजक नाहिद इस्लामले मोहम्मद युनिससँग यस विषयका बारेमा छलफल गरेका हुन्। नाहिद इस्लामले बीबीसी बङ्गालालाई भने, देशको वर्तमान परिस्थितिका कारण हामी सरको राजीनामाको खबर सुनिरहेका थियौँ, त्यसैले म उहाँलाई भेट्न गएँ। यस भेटघाटको क्रममा प्रमुख सल्लाहकारले देशको वर्तमान अवस्थामा काम गर्न नसक्ने चिन्ता व्यक्त गर्नुभयो। यसअघि मोहम्मद युनिसले ढाकामा भएको सल्लाहकार परिषदको बैठकमा देशको अवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका थिए। राजनीतिक दलहरूले पनि अन्तरिम सरकारमाथि दबाव बढाइरहेका छन्। पूर्व प्रधानमन्त्री खालिदा जियाको बीएनपी पार्टीले बिहिबार अन्तरिम सरकारका केही सल्लाहकारहरूलाई घटाउन माग गरेको छ। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयको विदेशी विद्यार्थीलाई भर्ना गर्ने अधिकार समाप्त गरेको छ। यसले अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालयसँग प्रशासनको गतिरोध बढेको छ। प्रशासनले हार्वर्डले कानुन पालना गर्न नसकेकाले अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना कार्यक्रम निलम्बन गरिएको अमेरिकी गृह सुरक्षा मन्त्री क्रिस्टी नोमले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेकी छन्। यो देशभरका सबै विश्वविद्यालय र शैक्षिक संस्थाहरूका लागि चेतावनी भएको बिहिबारको पोस्टमा उनले लेखेकी छन्। हार्वर्ड विश्वविद्यालयले एक विज्ञप्तिमा उक्त कदमलाई अवैध भनेको छ। 140 भन्दा बढी देशहरूबाट यहाँ आउने हाम्रा विदेशी विद्यार्थीहरू र विद्वानहरूलाई भर्ना गर्ने क्षमता कायम राख्ने आफ्नो सङ्कल्पमा आफूहरू कायम भएको ट्रम्प प्रशासनको कदमको जवाफमा हार्वर्ड विश्वविद्यालयले भनेको छ। विश्वविद्यालयले भनेको छ, हामी हाम्रो समुदायका सदस्यहरूबाट मार्गदर्शन र समर्थन जुटाउन द्रुत गतिमा काम गरिरहेका छौँ। यो प्रतिरोधात्मक कार्यले हार्वर्ड समुदाय र हाम्रो देशलाई गम्भीर हानि पुर्याउने खतरा छ। यसले हार्वर्डको शैक्षिक र अनुसन्धान अभियानलाई पनि कमजोर बनाउँछ। ट्रम्प प्रशासनको यो निर्णयले हार्वर्ड विश्वविद्यालयमा अध्ययनरत हजारौं अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई असर गर्न सक्छ। प्यालेस्टिनी स्वास्थ्य मन्त्रीले गाजामा 29 बच्चा तथा वृद्धहरूको भोकमरीबाट मृत्यु भएको बताएका छन्। अन्य हजारौं व्यक्तिहरू पनि अहिले उच्च जोखिममा रहेको बताइएको समाचार संस्था रोइटर्सले बताएको छ। 11 हप्ताको नाकाबन्दीपछि इजरायलले खाद्यान्न बोकेका ट्रकहरू गाजा प्रवेश गर्न दिएपछि बिहिबार गाजावासीहरूलाई खाद्यान्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। तर प्यालेस्टिनी तथा मानवीय सहयोग निकायहरूले यो खाद्यान्न आवश्यकताको तुलनामा सानो अंश मात्र भएको बताएका छन्। हालैका दिनहरूमा भोकमरीका कारण हामीले 29वटा बच्चा गुमायौं, प्यालेस्टिनी स्वास्थ्य मन्त्री माजेद अबु रमादानले पत्रकारलाई भने। उनले यो संख्यामा वृद्धहरू पनि भएको बताएका छन्। युएनको मानवीय सहयोग प्रमुखले समयमा सहयोग नपुगे 14,000 बच्चाहरूको ज्यान जान सक्ने बीबीसीलाई बताएकोमा प्रतिक्रिया माग्दा उनले भने, 14,000को संख्या धेरै यथार्थपूर्ण छ, यो आकलनको तल्लो बिन्दु हो। इजरायलले मार्चमा सबै खाद्यान्न आपूर्तिमा नाकाबन्दी लगाएको थियो। यो महिनाको सुरुमा विश्वभरमा मानवीय सहयोग संस्थाहरूले गाजापट्टीमा 5 लाख मानिस भोकमरीको अवस्थामा रहेको बताएका थिए। अबु रमादानले गाजामा 36वटा अस्पतालमध्ये केवल 7 वा 8वटा मात्र आंशिक रूपमा सञ्चालनमा रहेको बताएका छन्। नाकाबन्दीका कारण 90% भन्दा बढी चिकित्सा सामग्रीहरू सकिएको उनले बताए। वासिङटन डिसीमा रहेको यहुदी सङ्ग्रहालय नजिकै राति दुई इजरायली दूतावासका कर्मचारीहरूको मृत्यु भएको अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोएमले बताएका छन्। वासिङटन डिसीमा रहेको यहुदी सङ्ग्रहालय नजिकै राति दुई इजरायली दूतावासका कर्मचारीहरूको हत्या गरिएको हो। मिडिया रिपोर्टहरूले दुईजनालाई गोली हानी मारिएको बताएका छन्। नोएमले घटनाबारे अनुसन्धान भइरहेको बताए। घाइतेहरूमध्ये एकजनालाई नजिकैको अस्पतालमा लगिएको थियो र उनको मृत्यु भयो। प्रहरीले हाल घटनाको सम्बन्धमा चासो राख्ने व्यक्तिहरूसँग सोधपुछ गरिरहेको छ। एफसी बार्सिलोनाले प्रशिक्षक हान्से फ्लिकले क्लबसँगको आफ्नो सम्झौता जुन 2027 को अन्त्यसम्म विस्तार गर्न सहमत भएको घोषणा गरेको छ। फ्लिकको मूल सम्झौता जुन 2026मा समाप्त हुने थियो। बायर्न म्युनिख र जर्मन राष्ट्रिय टोलीका पूर्व प्रमुखले आफ्नो पहिलो सिजनको जिम्मेवारीमा बार्सालाई यस सिजनको ला लिगा उपाधि, कोपा डे रे र स्पेनिस सुपर लिगमा पुर्याएकोमा यो सम्झौता आएको हो। फ्लिकको एकमात्र निराशा च्याम्पियन्स लिगको सेमिफाइनलमा इन्टर मिलानसँग अतिरिक्त समयपछिको साँगुरो हार थियो। 45 वर्षीय कुर्बान अली काबुल चिडियाखानामा सिंह र भालुको घेराको हेरचाहकर्ता हुन्। अलीले 25 वर्षअघि जनावरप्रतिको गहिरो लगावका कारण काबुल चिडियाखानामा काम गर्न थालेका थिए। त्यस बेलादेखि उनले हरेक दिन सिंह र भालुलाई लगनशीलताका साथ खुवाउँदै आइरहेका छन् र हेरचाह पनि गरिरहेका छन्। यदि दयालु व्यवहार गरियो र खाना र पानी प्रदान गरियो भने सिंह र भालु पनि मानिसहरूसँग मिलनसार हुन सक्ने उनको भनाइरहेको छ। जनावर बस्ने ठाउँको हावा ताजा हुने उनको भनाइरहेको छ। 1967मा स्थापित काबुल चिडियाखाना अफगानिस्तानको एकमात्र राज्य सञ्चालित प्राणी उद्यान हो। यसले स्तनधारी, सरीसृप, चरा र माछा सहित विभिन्न प्रकारका जनावरहरू अवलोकन गर्न आउने सयौं दैनिक आगन्तुकहरूलाई आकर्षित गर्दछ। यद्यपि अहिले पशु कल्याणको बारेमा जनचेतनाको अभावमा दुःख व्यक्त गरिरहेका छन्। वातावरणीय ह्राससँगै यस्तो गैर जिम्मेवारीपूर्ण व्यवहारले रोगको प्रकोप र वन्यजन्तुहरूको क्रमिक लोपमा योगदान पुर्याउँछ भन्ने अलि विश्वास गर्छन्। विश्वव्यापी तापक्रम वृद्धि, दशकौंको असुरक्षा, अवैध र अनियन्त्रित शिकार, वन फडानी र जैविक विविधताको मूल्यको बारेमा व्यापक अज्ञानताका कारण अफगानिस्तानको जैविक विविधता गम्भीर खतरामा छ। वन्यजन्तुबाट मोहित युवा आगन्तुक युसुफ वर्षमा 2 देखि 3 पटक साथीहरूसँग चिडियाखाना आउँछन्। उनले वातावरण संरक्षण गर्न अवैध शिकारलाई रोक्नुपर्ने आवश्यकता दिएका छन्। अफगानिस्तानमा चरा, सरीसृप, माछा र स्थानीय बोट बिरुवा सहित लगभग 149 प्रजातिहरू लोप उन्मुखको रूपमा सूचीबद्ध छन्, जसमा 60 चरा प्रजातिको लोप हुने जोखिम छ। पेलिकन र क्रेन जस्ता चराहरू र कास्पियन बाघ र जङ्गली मोर जस्ता जनावरहरू हालैका वर्षहरूमा अफगानिस्तानबाट पहिले नै हराइसकेका छन्। सियाङ सहर र उत्तरपूर्वी चीनको रमणीय चाङबाई पर्वतहरू बीच जिलिङ जोड्ने नयाँ उच्च गति रेलवेको परीक्षण सम्पन्न भएको छ। परीक्षणले निर्माणाधीन लाइनको ध्वनि विद्युतीय इन्जिनियरिङ प्रदर्शन गर्दछ, जुन यस वर्षको अन्त्यमा खोल्न तय गरिएको छ। 350 किमी घण्टाको डिजाइन गरिएको गतिको साथ 428 किलोमिटर फैलिएको रेलवे यात्रा समयमा उल्लेखनीय रूपमा घटाउनेछ। लेबनानी राष्ट्रपति जोसेफ आउनले बेरुतमा आफ्ना प्यालेस्टाइनी समकक्षी महमुद अब्बाससँग भेटघाट गरेका छन्। भेटमा द्विपक्षीय सम्बन्ध, क्षेत्रीय विकास र पारस्परिक चासोका अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल भएका छन्। वार्तापछि जारी विज्ञप्ति अनुसार दुई नेताहरूले आफ्ना दुई देशबीचको भाइचारा सम्बन्धलाई प्रकाश पारेका छन्। विभिन्न स्तरहरूमा सहयोगलाई गहिरो बनाउने साझा प्रतिबद्धतामा जोड दिएका छन्। गाजापट्टीमा चलिरहेको इजरायली सैन्य अभियानलाई सम्बोधन गर्दै दुवै पक्षले अभूतपूर्व मानवीय विपत्ति निम्त्याएको निरन्तर इजरायली आक्रमणको रूपमा वर्णन गरेको कुराको निन्दा गरेका छन्। अन्तर्राष्ट्रिय समुदायलाई हिंसा रोक्न र नागरिकहरूको पूर्ण सुरक्षा सुनिश्चित गर्न तत्काल कारवाही गर्न आग्रह गरेका छन्। दुई नेताहरूले लेबनानी सार्वभौमिकताको बारम्बार इजरायली उल्लङ्घनको पनि निन्दा गरेका छन्। अन्तर्राष्ट्रिय पक्षहरू विशेष गरी संयुक्त राज्य अमेरिका र फ्रान्सलाई नोभेम्बर 2024मा उनीहरूको मध्यस्थतामा भएको युद्धविराम सम्झौता कार्यान्वयन गर्न इजरायलीहरूलाई दबाव दिन आग्रह गरेका छन्। रिपब्लिकन नियन्त्रित अमेरिकी प्रतिनिधि सभाले बिहिबार व्यापक कर र खर्च विधेयक पारित गरेको छ। बजेट समूहहरूले पहिले नै कानुनले सङ्घीय ऋणमा उल्लेखनीय वृद्धि गर्ने चेतावनी दिएको थियो। विधेयक 215 मतले अनुमोदन भयो। सबै डेमोक्र्याट सांसदहरू र दुई रिपब्लिकन सांसदहरूले यसको विपक्षमा मतदान गरे, जबकि एक रिपब्लिकन सांसद तटस्थ रहे। विधेयकले 2017मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा लागू गरिएको कर्पोरेट र व्यक्तिगत कर कटौतीलाई विस्तार गर्दछ, जबकि टिप्स, ओभरटाइम र ऋणका लागि नयाँ कर छुटहरू थप्छ। यसले रक्षा खर्च पनि बढाउँछ र आप्रवासीहरूलाई देश निकाला गर्न थप कोष विनियोजन गर्दछ। विधेयकले पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा समर्पित धेरै हरित ऊर्जाका नीतिहरू खारेज गरिदिएको छ। संघीय खर्च घटाउने प्रयासमा कम आय भएका व्यक्तिहरूको लागि स्वास्थ्य सेवा र खाद्य सहायताका कार्यक्रमहरूमा पहुँच गर्न योग्यता सीमा बढाउनेछ। यो विधेयक रिपब्लिकन नियन्त्रित सिनेटमा पठाइएको छ। पाकिस्तानको राष्ट्रिय सभाले सिन्धु जल सन्धि निलम्बन गर्ने भारतको प्रयासको निन्दा गर्दै एक प्रस्ताव सर्वसहमति पारित गरेको छ, जसमा यो कदमलाई अन्तर्राष्ट्रिय सम्झौताको उल्लङ्घन र क्षेत्रीय स्थिरताको लागि खतरा भनिएको छ। प्रस्तावले सन्धिलाई पाकिस्तानका लागि महत्त्वपूर्ण जीवनरेखाको रूपमा वर्णन गरेको छ। भारतलाई एकतर्फी रूपमा सन्धि निलम्बन गर्ने कुनै कानुनी अधिकार छैन भनेर जोड दिएको छ। प्रस्तावले पाकिस्तानी सरकारलाई सांसदहरूले भारतीय उत्तेजना भनेर वर्णन गरेको कुराको प्रतिरोध गर्न कूटनीतिक र कानुनी उपायहरू अपनाउन आग्रह गरेको छ। यसले बाह्य चुनौतीहरूको सामना गर्दा आफ्नो सार्वभौम सत्ता र महत्त्वपूर्ण हितहरूको रक्षा गर्ने देशको दृढ सङ्कल्पलाई पनि पुष्टि गरेको छ। अमेरिकी अरबपति एलन मस्कको इन्टरनेट सेवा प्रदायक कम्पनी स्टारलिङ्कले दक्षिण एसियाली देशहरूमा सेवा बढाएको छ। स्याटेलाइटमा आधारित ब्रोडब्यान्ड सेवा दिने यस कम्पनीले यो साता मात्रै बङ्गलादेशमा आफ्नो सेवा सुरु गरेको हो। दक्षिण एसियाली देशमध्ये श्रीलङ्कामा सबैभन्दा पहिले स्वीकृति पाएको स्टारलिङ्कको सेवा भुटानमा 2 महिनादेखि सञ्चालनमा छ। भारतले सेवा सञ्चालन स्वीकृतिका लागि आशय पत्र दिइसकेको छ भने म्यानमार, अफगानिस्तान र नेपालमा स्टारलिङ्कबारे कुनै निर्णय भएको छैन। बङ्गलादेशको हुलाक, दूरसञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रमुख सल्लाहकार फैज अहमद तैयबले स्टारलिङ्कलाई व्यावसायिक सञ्चालनका लागि स्वीकृति दिएको जानकारी दिएका छन्। कम्पनीले पनि आफ्नो एक्स ह्यान्डल मार्फत यसको पुष्टि गरेको छ। स्टारलिङ्कले बङ्गलादेशमा प्रारम्भिक चरणमा रेजिडेन्सियल र रेजिडेन्सियल लाइट गरी दुई प्याकेज सार्वजनिक गरेको स्थानीय सञ्चार माध्यम the daily स्टारले जनाएको छ। रेजिडेन्सियल प्याकेजको मासिक शुल्क 6000 टाका करिब 8000 नेपाली रुपियाँ र रेजिडेन्सियल लाइटको 4200 टाका तोकिएको छ। दुवै सेवाका लागि सुरुमा उपकरण सेटअप खर्च 47,000 टाका लाग्ने उक्त समाचारमा उल्लेख गरिएको छ। तैयबका अनुसार यी सेवामा कुनै स्पिड लिमिट वा डेटा क्याप छैन। ग्राहकले अधिकतम 300 Mbps गतिमा असीमित इन्टरनेट प्रयोग गर्न सक्ने उनले बताएका छन्। भारतमा स्टारलिङ्कले अन्तरिक्ष विभाग अन्तर्गतको भारतीय राष्ट्रिय अन्तरिक्ष प्रवर्धन एवं प्राधिकरण केन्द्र इन स्पेनबाट अन्तिम चरणको स्वीकृति पाउन बाँकी छ। भारतीय दूरसञ्चार नियामक प्राधिकरण ट्राईले पनि मूल्य निर्धारणका लागि छलफल गरिरहेको टेलिग्राम इन्डियाले जनाएको छ। टाइम्स अफ इन्डियाको पछिल्लो समाचारमा भने इन स्पेसले स्वीकृति दिने लगभग तय भइसकेको र दूरसञ्चार विभागले स्टारलिङ्कको प्रपोजल स्वीकृत गरेको जनाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।